एभ्रिवान, सम्पूर्णलाई सेवा नमस्कार। सो I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो फाइनली गाइजहरू, new day, new vlog. So after long time पछि सो तपाईँहरू सानो सानो भ्लग बनाउने कोसिस गरिरहेको छु। सो सपोर्ट गरिदिनु होला। सो गाइजहरू, आज चाहिँ होटलतिर यसो निस्कने भनेर बाहिर निस्किरहेको अवस्था। सो बाहिर चाहिँ गर्मी छ। सो आज चाहिँ मेरो छुट्टी थियो कि, त्यही भएर सुतेको सुते भएछु 10 बजीसम्म। सो अहिले चाहिँ म यता हिँडिरहेको छु गाइजहरू, होटल जानको लागि। सो गाइजहरू, अब आज चाहिँ के होटलमै केही खानेकुराहरू खानको लागि म हिँड्दैछु यता गाइजहरू, खानुपर्ने हुन्छ त्यतै। सो त्यसैले मैले यता हिँडिरहेको अवस्था गाइजहरू। पुरा बाहिर चाहिँ गर्मी छ, यस्तो घाम लागिरहेछ कि। म चाहिँ अहिले चाहिँ आफ्नै पारामा हिँडिरहेको छु गाइजहरू। सो बाहिरको अवस्था चाहिँ यस्तो छ, यहीँ माथि जानुपर्ने हुन्छ। म चाहिँ होटलमा नि छिरिसकेँ। यस्तोतिर छ यतातिरको अवस्था गाइजहरू। माथि जानु लाग्यो, माथि जानुपर्ने हुन्छ गाइजहरू। ठ्याक्कै आइपुग्यो म चाहिँ होटलमा। अब यहाँ चाहिँ नेपाली होटल छ गाइजहरू, सगरमाथा। सो यहीँ केही खानुपर्ने हुन्छ। म चाहिँ गाइजहरू, मैले चाहिँ अहिले थुक्पा अर्डर गरेको छु। सो आउँछ होला अब। अब थुक्पा खाने भनेर अर्डर गरेको अवस्था गाइजहरू। सो गाइज, थुक्पा नि आइसक्यो, अब खानुपर्ने हुन्छ गाइजहरू। यही हो थुक्पा चाहिँ। थुक्पा सुक्पा खान सकेर अब चाहिँ बाहिर निस्किएको अवस्था। अब तल जानुपर्ने हुन्छ गाइजहरू। होटलदेखि चाहिँ अहिले म तल हिँड्दैछु, अब रुम जानुपर्ने हुन्छ गाइजहरू। यहाँ एकछिन घुमेर रुम जानुपर्ने हुन्छ। अहिले म बाहिर निस्किसकेको अवस्था गाइजहरू। थुक्पा सुक्पा खाएर चाहिँ गाइजहरू, नेपाली होटलमा ठिकै लाग्यो थुक्पा चाहिँ। अब चाहिँ रुम जानुपर्ने हुन्छ गाइजहरू। सो आफ्नो पारामा सुसी हिँड्नुपर्ने हुन्छ यता चाहिँ। सो गाइजहरू, म चाहिँ एक्लै हो। सो तपाईँहरूले यो किन एक्लै एक्लै हिँड्या होला भनेर सोचिराख्नु भएको होला। सो मेरो चाहिँ साथीहरूको चाहिँ सबैको ड्युटी हुन्छ कि। सो आज चाहिँ मेरो छुट्टी हो। सो त्यही भएर एक्लै हिँड्या गाइजहरू। सो हाम्रो कम्पनीको चाहिँ सबैको एकैचोटि छुट्टी हुँदैन कि, विक विकमा मिलाएर सबैले दिन्छ। त्यही भएर गाइजहरू, म चाहिँ एक्लै एक्लै हिँडेको। सो रुममा इन्डियनहरू त छन त छ साथीहरू, सो तर खासै मिल्दैन कि, त्यही भएर म चाहिँ एक्लै हिँडेको गाइजहरू। उनीहरूसँग केही सम्बन्धै छैन। त्यही भएर आफ्नो नेपाली साथीभाइ पछि ड्युटी गएको छ कि, त्यही भएर गाइजहरू, म चाहिँ अहिले एक्लै यता हिँडिरहेको अवस्था गाइजहरू। केही समय हिँडेपछि चाहिँ मेरो अनुहारबाट यस्तरी पसिना आउन सुरु भइहाल्यो। यस्तो गर्मी छ गाइजहरू। हिँडिरहेको अवस्था। अब पानी आँट्यो, लास्ट गर्मी छ। यस्तो पुरा माथि घाममा हेर्न नि सकिँदैन हौ गाइजहरू, यस्तो छ जिन्दगी। राइट, बल्ल बल्ल आगोदेखि पानीमा पसे जस्तो भयो गाइजहरू। बाहिरदेखि भित्र स्वाट्ट छिर्दा त छिर्ती जिउने के, यस्तो छ जिन्दगी। फेरि बाहिर निस्किनु पर्ने हुन्छ यताबाट। अब चाहिँ रुममा आइपुग्न आँटेँ मैले चाहिँ। सो त्यताबाट सर्टकटबाट आएको थिएँ कि धेरै गर्मी भएर। सो अब चाहिँ रुम आइसक्यो। पुरा भित्र छिर्दा सिरिङ्ग आनन्द। अहिले चाहिँ म रुममा नि आइसकेँ गाइजहरू। गर्मी भएर लुगासुगा खोलेर पुरा एसीसँग यहाँ बसेको अवस्था। सो गाइजहरू, अनि म चाहिँ पहिला माथि सुतेँ कि, अहिले चाहिँ मेरो रुम चाहिँ यहाँ सारेको छु गाइजहरू। त्यहाँ सुतेको हिजो रातिदेखि चाहिँ। सो त्यहाँको चाहिँ गइसकेँ अर्कै लोकेसन। सो त्यही भएर अहिले चाहिँ म तल माथिदेखि तल घाँसपुर भएँ गाइजहरू। यस्तै छ रुम त गाइजहरू, तपाईँहरूलाई धेरैचोटि देखाइसकेँ। सो गाइजहरू, अब चाहिँ रुममा बस्नुपर्ने हुन्छ। गाइजहरू,